गाइज म अहिले चाहिँ किर्तिपुरमा छु। किर्तिपुरमा कहाँ छु भन्दाखेरि ट्याक्क टियु ग्राउन्डको छेउमा है। अब यहाँ चाहिँ डेन्जर प्रगति भइरहेछ है। यस ग्राउन्डमा मान्छेहरू बस्नलाई टक्क स्टेडियम जस्तो बनाउँदैछ, प्लस यहाँ लाइट हालिसकेको छ है। म चाहिँ आज यसो साँझको बेलामा हावा खाउँ भनेर टियु ग्राउन्डमा आइसकेको छु। टियु ग्राउन्डमा भित्र छिर्न दिँदैन गाइजहरू है। अब एकदम काम चलिरहेछ धमाधम, त्यही भएर म चाहिँ लेटेस्ट अपडेट टियु ग्राउन्डको कस्तो हुँदैछ गाइजहरू है प्रत्यक्ष देखाउने छु। एकदम रमाइलो हुनेछ। भित्र चाहिँ जान दिएन है। अब यस्तो बाहिरतिर छु म, वालको छेउमा है। अब यस्तो पाता लगाएछ यहाँ चाहिँ, यस्तो बनाएर चाहिँ हेर्नलाई मान्छेहरूले। अब चाहिँ यहाँबाट टक्क देखाउँछु है म, टन टन। ल हेर्नुहोस् गाइज है। ल गाइजहरू यो चाहिँ यस्तो बवाल भइरहेछ यहाँ है। अब मान्छे बस्नलाई चाहिँ टन्नै ठाउँहरू बनाएको छ है। अनि यो बत्ती चाहिँ देखिएन है, माथिको रुखले गर्दा छेकियो, पारीको बत्ती चाहिँ देखियो है। ल इन्टरनेसनल स्टेडियम हाम्रो किर्तिपुरमा पनि हुने भयो है। यहाँ बस्नलाई चाहिँ काम धमाधम चल्दैछ, तर दुईतिर बनाएछ है मान्छे बस्नलाई गाइजहरू। यता पनि छ, उता पनि बनाइसक्यो है। पहिले त्यहाँ भवन थियो एउटा, भवन चाहिँ भत्काएछ है। भवन भत्काएर मान्छे बस्ने ठाउँ चाहिँ प्रशस्तै भएछ। अब पहिले हामी चाहिँ त्यो रुखहरूमा हेर्थ्यौँ है, माथि रुखमा गएर हेर्थ्यौँ क्रिकेट चाहिँ। अब चाहिँ रुखमा जान दिँदैन, अब टिकट काटेर भित्र जति आयो भित्रैबाट हेर्नुपर्ने भयो गाइजहरू है। ल हेर्नुहोस् बवाल काम हुँदैछ धमाधम यता पनि है। यतातिर पनि बनाउँछ होला सायद है, यतातिर पनि लगभग। ल हेर्नुहोस् पोल चाहिँ खत्रै लगाएको छ हौ, बत्ती 1 2 3 वटा यहीँ छ है। जस बवाल हुने भयो, रातिमा चाहिँ म्याच हुनसक्छ गाइजहरू यहाँ चाहिँ अब है। ल टियु ग्राउन्ड यस्तो छ है। अब चाहिँ यतातिर जाउँ हामी जङ्गलतिर। अब यहाँ चाहिँ धेरै रिस्क छ है। यहाँबाट अलि यहाँबाट कस्तो देखिन्छ, ल यहाँबाट यस्तो देखियो है। ल अलि उताबाट हेरौँ गाइजहरू, यहाँ पनि एउटा स्पट छ है हेर्नलाई। यहाँबाट चाहिँ यस्तो सरप्राइज। ल टोलीहरू चाहिँ लागेछ है। बत्ती चाहिँ उता पनि रहेछ एउटा है, गेट छ उता चाहिँ, गेटको छेउमा। भनेपछि चारवटा बत्ती लगाइसकेको रहेछ गाइजहरू है। चारवटा बत्ती चाहिँ लगाइसकेको छ। यहाँ रुखहरू यस्तो छप्पकै छ है। उता गेटमा पनि छिर्न दिँदैन भित्र। मेरो बाइक चाहिँ पारी छ है। अब पारीपट्टि गएर हामी गेटतर्फ लागौँ एकछिन है। यहाँ चाहिँ खतरा जङ्गल रहेछ गाइज चाहिँ। पहिले चाहिँ खासै म यता आएको थिएन है, तर यतातिर बवाल रहेछ जङ्गल है खतरा। जस टियुको एरियाभरि नै बवाल बनाएर रहेछ है, रुखपात लगाएर पहिलेदेखि नै। टक्क लगाएर हेर्नुहोस् त गाइजहरू है। छोटो हामी जङ्गल राइड जाउँ गाइज है। त्यहाँबाट बाटो कहाँसम्म जान्छ अलिकति अगाडि देखाइरहेछ है। टक्क जाउँ है त, कतिको रमाइलो छ। जङ्गलमा लानु मिल्छ भने म लिएर जान्छु है। ल गाइजहरू मेरो बाइक चाहिँ यहाँ पार्किङ भयो जङ्गलमा है, उता बाटो भयो टक्क लगाएर। अब म चाहिँ जङ्गल राइडिङ हिँड्छु भनेको भएन गाइज, यहाँ सरसफाइ गर्नु लगाएर रहेछ। त्यहाँ समितिले भेटायो भने मार्ला फेरि, यस्तो झाडी झ्याम्टाहरू सफा गर्दैछ होइन। टक्क लगाएर रुखहरू चाहिँ बवाल रहेछ कि यहाँ सुटिङ गर्न पनि आउँछ क्या मान्छेहरू। जे होस् एकदम शीतल है। दिउँसो घाम लागेको बेलामा आउँदा चाहिँ हुन्छ होला है। अहिले त पुरा रात परे जस्तो देखिरहेछ है। तर तल खोला हो कि के हो, त्यहाँसम्म गएर हेरौँ है त। ल यस्तो डेन्जर ठाउँ वा। तर घाँसहरू चाहिँ यो टक्क लगाएर है सरसफाइ चाहिँ बवाल भएछ है। यो सर्पहरू केही पनि भेटिँदैन यहाँ चाहिँ, यत्तिको भए चाहिँ दामी है। ओ यता त पुरा डेन्जर रहेछ है, किरा बास्न लागिसक्यो गाइजहरू है। किरकिर किरकिर गरिरहेछ, के को दाना झरिरहेछ यहाँ। ए हेर्नु जामुन टाइपको दाना छ है, के हो यो, खाएपछि मरिन्छ होइन। दामी ठाउँ ल बबाल। यता आएर दिनभरि बस्नलाई चाहिँ आनन्द रहेछ गाइजहरू। ल वाउ, रुख पनि कत्रो डेन्जर हो यस्तो हेर्नु त। यहाँबाट हेर्नु टक्क लाएर ल सुई बवाल छ है यहाँ। अब चाहिँ यो रुख चाहिँ हेर्नु न कस्तो डेन्जर है। पानी पनि रहेछ यहाँ। यो रुख हेर्नु त खतरा बवाल हैट। यो हेर्नु कस्तो डेन्जर हो, यो रुख चाहिँ बवाल हुँदो रहेछ है। ल चारैतिर हेर्नुहोस् डेन्जर, वाउ खतरा।
पारीतिर चाहिँ के हो त्यो फोहोरहरू सफा गर्ने ठाउँ हो कि है। मच्छर चाहिँ अति लाग्दो रहेछ। हल्का यहाँ पानीको अवस्था हेरौँ है। हामी चाहिँ एक्सपर्ट, पानी छ कि छैन खोज गर्न जाँदैछु गाइजहरू है। ल मसिनो खोला बग्दो रहेछ सानो। ल यो हेर्नु खोला, किर्तिपुरको खोला है। यहाँ चाहिँ हिलो रहेछ, गाडिन्छ होला मान्छे टाइट। यतातिर चाहिँ मच्छरहरू लाग्दो रहेछ है डेन्जर। रात पर्न आए जस्तो भइसक्यो, 5 बजे छैन है, पुरा रात पर्ने माहौल आइसक्यो है। ल डेन्जर, वाउ खतरा रहेछ माहौल त। ल कस्तो लाग्यो गाइजहरू किर्तिपुरको जङ्गल कस्तो लाग्यो? बाघ भालु हुनसक्छ है यहाँ, तर त्यस्तो लुक्ने ठाउँ चाहिँ छैन। ल हेर्नु डेन्जर, वाउ। यहाँबाट 360 हानिदिन्छु गाइज। ल ओइ यहाँ फेरि फेन्टा खाला मान्छे, फेन्टा खाएपछि बचाउनेवाला कोही आउने छैन है। यहाँ चाहिँ खतरा सुटिङ गर्नेवाला ठाउँ रहेछ गाइज है यो चाहिँ। ल वाउ डेन्जर, बबाल लाग्यो है मलाई चाहिँ, बबाल लाग्यो यो ठाउँ चाहिँ। तर बेलुकातिर मच्छर लाग्दो रहेछ है, अलिक दिउँसो आउँदा चाहिँ गजब हुन्छ जस्तो लाग्यो है। दामी दामी। अब म माथि गेटमा जान्छु है, फ्रन्ट गेटमा। अनि गेटबाट हाम्रो टियु ग्राउन्डको अवस्था कस्तो छ हेरौँ गएर है। तर हिजो पनि म्याच हेरेकै छैन मैले, कन्टिन्यू नेपालले अहिले चाहिँ खत्रै खेलिरहेको छ है। जस हिजोको म्याच चाहिँ ढुकढुक भएन, अरू चाहिँ ढुकढुक भइरहेको थियो है। जित्छ कि हार्छ जित्छ कि हार्छ भन्दा भन्दै एकदम म चाहिँ क्रिकेट प्रेमी गाइजहरू है, सानैदेखि क्रिकेट प्रेमी। समय र व्यवस्थापनले अलिकति खेल्न दिएन गाइज है, तर एकदम क्रिकेटको चाहिँ क्रेजी फ्यान हो म चाहिँ है। त्यही भएर म चाहिँ क्रिकेट हेरिरहेको हुन्छु बेला बेलामा। अनि ग्राउन्ड यहाँ पहिला त हामी रुखमा चढेर हेर्थ्यौँ, माथि माथि गएर हुटिङ गर्दा है। पछिल्लो समय चाहिँ रुखमा चढ्न पनि दिएन गाइज है। तर अब झन् दिने कुरै भएन, किनकि अब त स्टेडियममा परिवर्तन हुँदैछ है। ल स्टेडियम भएपछि त पैसा तिर्ने जाने। हेर्नुहोस् यहाँको अवस्था, बाटो चिल्लो है। यहाँ बाहिरबाट चाहिँ हेर्न मिल्यो है, टक्क लाएर। यतातिर हेर्नुहोस् पुरै जङ्गल है, चराचुरुङ्गी बास्ने बेला भइसक्यो, घाम बुड्ने बेला भइसक्यो है। यहाँको चाहिँ प्रगति यस्तो हुँदैछ बबाल। पोल चाहिँ कतिवटा लगाएछ भन्दाखेरि चारवटा पोल, चारवटा बत्ती, 1 2 3 4, चारवटा बत्ती लगाइसकेछ। अब यहाँ गेटबाट भित्र चाहिँ जानु पाउँदैन हामी है, अहिले काम गर्ने मान्छे अनि यहाँको स्टाफ मात्रै जानु पाउँछ, त्यही भएर म बाहिरबाट देखाउँदैछु है। ल गेट चाहिँ यस्तो बबाल छ है। त्यसपछि यहाँ माथि हेर्नु ल कति अग्लो बत्ती छ है, 1 2 पारी 2, यता 3 यता 4, जो चारवटा बनिसक्यो है। यहाँबाट भित्र जान मिल्दैन, गाडीहरू यहाँको स्टाफहरू जान मिल्यो। चारवटा बत्तीले जे होस् राति चाहिँ झिलिमिली दिन्छ होला है। ल हेर्नुहोस् दामी बत्ती छ है। ल टियु ग्राउन्डको लेटेस्ट अपडेट यस्तै छ गाइजहरू है। अब मैले चाहिँ बाइक उतै रोकेको छु, म चाहिँ उतै लाग्नुपर्ने हुन्छ है। ल घाम पनि अस्ताउने बेला भइसक्यो, सूर्य अस्त हुँदैछ है बिस्तारै। ल बाटो काटियो गाइजहरू है, बाटो काटेर फेरि म त्यही जङ्गलको बाटो जान्छु है टक्क लाएर। ल रुखहरू चाहिँ बबालकै गाइजहरू यहाँ दामी एकदम ओप्पीवाला रुख है। यहाँ चाहिँ टक्क यहाँ सुटिङहरू हुन्छ जस्तो लाग्यो है। एक दिन समय मिलाएर दिउँसोको माहौलमा आउन गाइज, यस्तो रमाइलो। यहाँ चाहिँ रिल बनाऊ कि सोचिरहेको थिएँ गाइजहरू, यो दुइटा रिल बनाऊ कि सोचेको है, तर अन्धकार भइसक्यो है, लाइटले काम गरेन। अब म घरतिर लाग्छु गाइजहरू। यहाँ चाहिँ कुनै दिन एकदम मौसम खुल्या बेलामा आउनुपर्छ जस्तो छ, टक्क लाएर है। यहाँ चाहिँ सानो खोला पनि बग्दो रहेछ है, खोला बग्ने आनन्द, रुखहरू सफा ठाउँ, बस्नलाई चिल पारामा आनन्द है। ल हेर्नु अब बदाम खाने सिजनमा आउनु पर्ला जस्तो छ। ल हेर्नुहोस् दामी यस्तो खतरा छ है। अब म चाहिँ लाग्छु रुमतिर। यहाँको खासै अन्धकार मात्रै देखियो है, क्यामेरामा कतिको देखिरहेछ, आँखाले हेर्दा चाहिँ अन्धकार अन्धकार भइसक्यो गाइजहरू। यहाँको आजको छोटो टियु ग्राउन्डको अपडेट देखाइसके गाइजहरू है। अब फेरि यो पुरै बनिसक्यो भने चाहिँ टिकट काटेर जानु मिल्ने भयो भने चाहिँ एकचोटि फेरि देखाउँला गाइज है। यो स्टेडियम रेडी भयो भने चाहिँ डोमेस्टिक होस् चाहे इन्टरनेसनल होस् एकचोटि आउनै पर्छ, रमाइलो हेर्न है, नजिक छ। जस पैसा तिरेर एकदम बसेर आनन्दको भित्रको नजारा हेर्नुपर्छ है। यहाँ चाहिँ मच्छर डेन्जर अट्याक हान्न लागिसक्यो है। अब म चाहिँ घरतिर लाग्छु है। ल बाइक पार्किङमा पुगिसकेँ। अब कस्तो लाग्यो आजको भ्लग छोटो मिठो? यो भ्लग चाहिँ यही सकौँ गाइज है। अब रुमतिर लाग्छु म। अब फेरि नयाँ भ्लगमा भेटौँला गाइज है। Till then take care, stay safe and see you in the next vlog है त गाइज।